यहाँदेखि घुमाउनु।
उतादेखि आउँदैछ क्या?
ए उताबाट पनि अर्को आउँदै रहेछ नि सर।
ए त्यता छ। ए
थिएन ढलाई अनि थिएन।
भयो त, हिजो हेरेर थियो त हामी आउँदा केटाले गर्छ।
सेट भइगयो नि।
हजुर
यहाँ फर्मा मात्रै लगाउनु लाउनुपर्छ कि
सेट झन् बलियो भयो, त्यो झन् बलियो भयो।
हजुर
एक बिहानको श्रमदानमा आइयो भने टाकटुक भइहाल्यो।
हो।
यहाँनिर ढलाइ गर्ने दिन त्यो रडहरू यस्तो बुन्नु होइन, बुनेर फर्मा सेट गरिराख्नु, ढलाइ हुने दिन मलाई भन्नु।
दर्शकहरू अहिले हामी धरान वार्ड नम्बर 11 सेवालुङ मार्गमा आइपुगेका छौँ। यहाँ मेयर हर्क साम्पाङज्यू पनि आउनुभएको छ, हाम्रो प्रसाद सर पनि हुनुहुन्छ। सर यहाँ खास के उद्देश्य हो यता आउनु?
यो हामी सेवालुङ मार्गमा पनि यो अहिले हजुर मिक्सी जाँदैछ, यसको लागि चाहिँ मेयर प्लस हामी चेकब्रेक मेयर सरको त के छ नि, फेरि पक्का आफै अनुगमन हो नि त।
ए मिक्सिटीहरू यो लाउँदै गरेको? ए त्यसो अनुगमनमा काम भएको हो कि होइन साँच्चै भनेर?
हो किन ग्राउन्डमा गएर अनुगमन हो नि त, फेरि एकदमै के चाहिँ कतरा त्यसले चेक गर्नु।
हो एकदम सही कुरा भयो। हो एकदमै।
यो जग्गा छ हजुर सुनिसकेँ सर।
अनि खन्नुपर्छ भने त्यहीँ खन्नु।
सर अहिले मिक्सिटी यहाँ ल्याउँदै गरेको हो?
यहाँ यो पुरै बिग्रियो नि त बाटो,
हजुर।
उता पनि हुन्छ यता पनि हुन्छ, तर उताहरू पानी परेर बर्बाद भयो।
भयो। धरान 11 सेवालुङ मार्गमा अहिले यसरी मिक्स सिटीहरू लिएर यहाँ कोर्ने काम भइरहेछ। बाटो एकदमै त्यो केही बिग्रेको हुनाले र मेयरज्यू आफै पनि यहाँ अनुगमनमा आउनुभएको छ।
कहाँ हो भाइ? ल ल हो त्यो, यो यता छ, यताभन्दा उता पहिला जानु पर्ने छ, उता अलिक भौडी छ, यता छिटो आउनु। ल कतिवटा छवटा छैन ट्र्याक्टर? होइन यहाँ अहिले यो सिद्ध्याउनु पर्छ पहिला, छवटै ट्र्याक्टर यता लगाउनु ल। टिपर मात्रै उता जानु, टिपर मात्रै उता जानु
दर्शकहरू 6वटा ट्र्याक्टर उहाँले हिजो फेसबुकमा पनि लेख्नु भएको थियो, जानकारी दिनुभएको छ, 6वटा ट्र्याक्टर थपेर भए पनि कामहरू चाँडो सक्ने भनेर।
हो। उसलाई फोन गर्नु कहाँनिर हो भनेर उसलाई म देखाइरहेको छु ल।
धेरै खाल्टोखुल्टी
अनि यो लगाएर फेरि मिया मिलाइहाल्नुपर्छ, नत्र फेरि यो के अरे ऊ हुन्छ, डिस्टर्ब हुन्छ।
भएर नि बिग्रियो नि सबै भाइ।
ल छिटो जाऊ,
हजुर सर, त्यही भएर आएको रहेछ। हामी पनि प्राइभेट पर्सनलबाट हालिदिनु भयो कि भनेको त होइन, सोधेको उहाँ सरलाई नगरदेखि हो भन्नुभएको थियो। अब खुसी लागिरहेछ, अब के गर्नु, बाटो खाल्टा खुल्ली छ, बाटो बन्यो भने त राम्रो हुन्छ नि त।
त्यो मुस्किटी झर्दैछ भन्ने कुरा चाहिँ थाहा
बनाउनु पर्छ।
थाहा थिएन त्यस्तो।
एकैचोटि
हजुर एकैचोटि हो, त्यही हुन्छ।
पुरै बाटो त खाल्डा खुल्टी भएर पानी जमेर बर्बादै रहेछ है।
हजुर नि बर्बादै हो नि, कस्तो भयो यहाँ त बाटो पुरै बिग्रेर नि।
ठुलो हल गाडी बनाएर
पानी जमेको रहेछ।
हान्तै
हजुर आउनु भएको छ, मेयर सर पनि आउनु भएको छ। अब खुसी लागिरहेछ, मेयर सरले अब बाटोहरू बनाउँदै हुनुहुन्छ।
खिमो गाडी लाम्पाउने ल्याउ हान्तै।
हुन्छ।
हामीलाई नै भेट्न आउनुभएको।
हजुर, होइन, तपाईँहरू आउनु हुँदैछ भनेर त थाहा भएन त, ठ्याक्कै दिदीकोमा आउँदाखेरि पुरा भेट भयो, खुसी लाग्यो। कालो चिया बोकाउँ है सर,
भाङ साँच्ची नानी।
भयो, पर्दैन पर्दैन, म त हिँडिहाल्छु।
होइन?
यहाँ आउने बित्तिकै म त हिँडिहाल्छु। यहाँ अराइराख्नु मात्रै आएको कि
सर यहाँ स्थानीयबाट डिमान्ड भएको थियो कि अथवा?
होइन। छैन, मैले यसो हेरेर डिमान्ड भइराख्नु पर्दैन नि मेरो लागि।
हजुर आहा
मैले जहाँ देख्छु काम सुरु भइहाल्छ।
हजुर, ए आफै देखेर नै गर्नुभएको?
हिजो यसो आएको थिएँ, हालहरू देखेर उता मात्रै गरिराख्दा भएन भनेर यसो ट्र्याक्टरले यहाँ गर्छ दिनभरि।
हजुर हजुर, 6वटा आजदेखि ट्र्याक्टर थप्नु भएको?
ट्र्याक्टर यहाँ अनि यहाँ सकेर मात्रै उता आउँछ।
ए सरले त हो नि सर, त्यो त सरले त राम्रो काम गर्नुभयो,
हजुर।
यो ठुल्ठुलो ढुङ्गाहरू
थाहै भएन नि।
चाहिँ गर्नुपर्छ है। ए नानी हो, यो ढुङ्गाहरू नि अहिले डोजर आउँछ होइन, यसो उ गरेर साइडमा लगाएर राख्नु है। अलिअलि आफूले पनि गर्नुपर्छ त्यो, फेरि सबै अरूले मात्रै गर्नु। घर अगाडि चाहिँ केही होइन, ऊहरू छ भने आफूले
हुन्छ सर।
दर्शक महानुभावहरू, यो
डोजर नै आउँछ भन्दै भएको थियो कि हामी त कि हामीले नै अब मिलेर बनाऊँ कि भनेर माल्लो घरको दाजुसँग भन्यो पनि होइन, फेरि तपाईँलाई जेसिबी नै आउँछ भन्ने कुरा गर्नुभयो, अनि छोडिदिइरहेको छौँ त्यतिकै।
हजुर ए ल
हजुर।
सबै जेसिबीले सक्दैन, सबै जेसिबीले सक्दैन होइन, केही हुन्छ नि त, त्यो चाहिँ हातले पनि गर्नुपर्छ।
हुन्छ सर।
ल यहाँनिर ट्र्याक्टर पनि आइपुग्यो।
ल ए भाइ होइन, कहाँ लग्यो फेरि त्यसले पनि? होइन हो, त्यता त होइन, एकछिन। ए ए ए भाइ, ए भाइ, ए सिधा ल्याऊ, सिधा ल्याऊ, उता पर लानुपर्छ, यहाँ होइन। अब यहाँदेखि घुमाउनु।
उतादेखि आउँदैछ क्या?
ए उताबाट पनि अर्को आउँदै रहेछ नि सर।
ए त्यता छ। ए ए होइन, त्यो त होइन।
ए ल दर्शक महानुभावहरू, ट्र्याक्टर यसरी आजदेखि यो ठाउँमा
ए भाइ एकछिन ल, ए भाइ यता सुन पहिला,
ट्र्याक्टर मार्फतबाट मिक्स गिटी झारिँदैछ।
यता सुन न, यो माटो कि यहाँबाट घुमाएर उता पर लानुपर्छ।
यसरी उहाँ आफै यो बाटोबाट हिँड्दाखेरि यहाँ खाल्टाखुल्टी भएको देखे पछाडि मेयरज्यूले अहिले आफैले ट्र्याक्टरबाट मिक्स गिटी ल्याएर यहाँ लगाउँदै हुनुहुन्छ र बाटो मर्मत गरिदिँदै हुनुहुन्छ स्थानीयलाई सजिलो सहजताको लागि।
ल्याऊ, त्यतिकै आउँछ त। अब यहाँ पनि हाल्नुपर्छ अलिकति। बनाएको छ नि त हामीले, यहाँ लगाउँ होइन, ट्र्याक्टरहरू यतैतिर लगाऊ। हो र, तर मिलाउनु पनि त पर्यो नि त, मिलाओस् न यसले है। हो यो लगाउने, अनि यता यता अगाडि आल छ कि आलहरू छ, त्यो आल पुर्नु ल। त्यो डोजर
ल दर्शक डोजर ट्र्याक्टर मार्फतबाट यसरी अहिले मिक्स गिटी ल्याएर छारिँदैछ। नगरको दुईवटा टिप्पर आफ्नै टिप्पर छ, तथापि आफ्नो टिप्परले मात्र पनि काम नभ्याउने भए पछाडि यसरी डोजर ट्र्याक्टर भाडामा होला, केही ट्र्याक्टर त भाडामा पनि होला होइन सर? केही एउटा भाडामा पनि हो ट्र्याक्टर भाडा
एउटा भर्दैछ लोडिङ, अलिक ढिलो भएको छ कि दुईवटा टिप्पर छ सर।
सबै सबै। अनि यो ट्र्याक्टर चाहिँ भाडा के नगरकै हो? भाडामा हो, किनभने टिप्परले मात्रै भ्याएन। उहाँ हुनुहुन्छ सुदीप आचार्य हाम्रो नगर प्रहरी।
भनेर पहिल्यै दिइरहेको छौँ होइन, स्थानीय सबै गएर बार बार भनेर धेरै महिना भइसक्यो। साथीबाट किन नगर्नु परेको हाम्रो मिटिङ छ नि त, यता साइडमा एजिङमा अनि गर्ने
कस्तो एजिङ, कुन चाहिँ एजिङ, कुन चाहिँ एजिङ? यतापट्टिको ड्रेन, ए ड्रेन गरौँ न पहिला, यो राहत मिलाउँ होइन, त्यसपछि गर्नुपर्छ।
त्यसको लागि
थुप्रै छ, कति छ कति छ के हाम्रो काम त कति छ।
होइन। यो हाम्रो ड्रेन मात्रै बन्यो नि त, ड्रेन बनिसकेपछि अब यो एजिङको लागि पनि यो 11को वाडा हाम्रो अध्यक्षलाई चाहिँ पहिल्यैदेखि भनेको हामीले स्थानीय सबै गएर, जस्तो यहाँको टिएलओले टिएलए समिति अध्यक्ष सबै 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 सचिवहरू गएर भनेको, उहाँले चाहिँ के भन्यो भने निकै निकै पो भयो, दुईचोटि तिनचोटि गइसक्यौँ हामी, पटक पटक गइरहेको छौँ। हामीले तपाईँहरूको माग होइन सुनाइ भएको छ, यसलाई चाहिँ हामी के गर्छौँ भने माथि नगरमा लगेर यो चाहिँ तपाईँहरूको यो मागहरू म्यान्डेटहरू चाहिँ पुर्याइदिन्छौँ भनेको छ। अब उहाँहरूको पहल कदमी हुँदैछ भनिरहेको छ। बजेट सजेट स्थान यो चाहिँ हाम्रो यो ड्रेन छुटेर अब एजिङ छ क्या, यो एजिङमा चाहिँ कम्तीमा 20 देखि 24 को अलिकति विवादित छ।
मतलब यहाँ के गरिदिनु पर्ने अरे?
20 फुटे कि 24 फुटे भन्नेमा।
ए बाटो क्लियर गरिदिनु पर्यो।
त्यो भएर अब यहाँ स्थानीय चाहिँ क्लियर गरेर एजिङ छैन नि त हाम्रो। अब यो एजिङ भइसकेपछि मात्रै यो हामीले जति पनि माटोहरू हालेको गरेको, नत्र यो पोत परा पनि हालेको हामीले झनै निकै गहिरो थियो, 10-12 ट्र्याक्टरभन्दा धेरै हाल्यौँ, सबै यसरी ठुलो खोलै आउँछ यहाँ, सबै बगाएर लान्छ।
बगाइहाल्छ,
अब एजिङ छैन, मेन एजिङ नभएपछि यसरी अब हालिन्छ वर्षौनी, फेरि बगाएर लान्छ, हालिन्छ बगाएर लान्छ।
तलतिर लगिहाल्छ। हो
त्यो भएर अब वाडामा हामीले पहल गर्नको लागि चाहिँ गरिरहेको।
एकदमै दर्शक महानुभावहरू, यसरी अहिले 6वटा टिप्परले धमाधम काम गरिरहेको छ यो सेवालुङ मार्ग धरान 11। मेयरज्यू आफै पनि स्थलगत रूपमा अनुगमनमा आउनुभएको छ। उहाँ आफै आएर यो ठाउँको दुर्दशा भनौँ न होइन, देखिसके पछाडि उहाँले नै आजदेखि काम गराउन थाल्नु भएको छ।
भरे बुझ्नु
समस्या, जनताको समस्या देखे पछाडि आफैले नै
हेर्छु ल, सबैतिर हेर्न भ्याउँदिनँ अहिले है, सबैतिर हेर्न भ्याउँदिनँ म, बिस्तारै हेर्छु ल। दाजु नमस्ते। लु अब ऐश्वर्य मार्गतिर लागौँ, ऐश्वर्य मार्गतिर लागौँ एकछिन।
ल अब यहाँबाट मेयरज्यू ऐश्वर्य मार्ग जाँदै हुन्छ। दर्शक महानुभावहरू, एकदमै बिहानभरि उहाँले माथि रङ्गशाला सरसफाइमा सहभागी भएर अहिले फेरि सेवालुङ मार्ग हुँदै अब ऐश्वर्य मार्ग जाँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, धरान 11को बाटो अनुगमन गरिसकेर अहिले मेयरज्यू फेरि आउनुभएको छ यहाँ ऐश्वर्य मार्गमा। वास्तवमा आज रातभरिदेखि अहिले पनि पानी निरन्तर परि नै रहेको छ र यो पानीले यहाँको वास्तवमा कामहरूलाई कति प्रभावित बनायो यो विषयमा स्थलगत रूपमै उहाँ हेर्न आउनुभएको छ। निरन्तर एकदमै चासो दिएर यो
यो खोइ हाम्रो टिका दिनु न,
कामलाई सम्पन्न गर्न लागि पर्नु भएको छ।
यो फर्मा सर्मा यस्तो लगाएर, ए साथी हो फर्मा सर्मा लगाउनु कि ठ्याक्क, अनि त्यसपछि हामीलाई भन्नु, हामी आएर त्यस्ता नाच्ने एकैछिनमा खोइ टिकालाई फोन गर्नु त, टिकालाई फोन गर्नुपर्छ।
यस यो ढलाइ भइसकेछ है, ढुक्क भयो नि अब यति भएपछि होइन सर?
ए यो त एकैछिन यस्ता नाचे त हामी त यो
हजुर
प्रकृतिलाई पनि च्यालेन्ज,
फर्मा यस्तो बनाइराख्नु भनेको क्या,
दाजु के भयो अरे?
प्रकृतिलाई पनि च्यालेन्ज, नयाँ नयाँ कुरो
कसरी पानीमा पनि भएछ होइन ढलाइ?
भयो त हिजो हेरेर थियो त हामी आउँदा केटाहरूले गर्छ।
अनि थिएन।
सेट भइगयो नि।
हजुर
यहाँ फर्मा मात्रै लगाउनु लाउनुपर्छ कि
सेट झन् बलियो भयो, त्यो झन् बलियो भयो
हजुर
एक बिहानको श्रमदानमा आइयो भने टाकटुक भइहाल्छ।
हो।
त यहाँ कति तल थियो बिहान बेलुका
केटा।
यस्तो हो क्या। अब यति के अरे थोरै मान्छेले गरेर टाइम लाग्छ,
पक्कै पनि सर यहाँ ढलाइमा पनि गरिदिनुपर्छ होला श्रमदान।
50जना के अरे श्रमदाता बोलायो भने यो एकैछिन।
पक्कै पनि दर्शक महानुभावहरू। प्रसादजी अब त यो ढुक्क पनि होइन यतिको?
अब त भइहाल्यो, बिचो बिच पुग्दा पनि उता पारीमा ड्रेन छँदैछ होइन। त्यहाँको अस्तिको स्याटरडेको श्रमदान खतरा भएको थियो।
होइन पारी त छैन होला, भत्किएको छ पारी पनि।
हजुर, यो भयो उहाँबाट त उता ब्लक हुने नि।
उताबाट चाहिँ छ।
अब यसलाई कटिङ भएछ, अब यसको आमा यसको ढाँचामा आइहाल्यो।
एकदमै ल पक्कै पनि दर्शक महानुभावहरू, हिजो हामीले यहाँ आउँदाखेरि पक्कै पनि यो तयारी हुँदै थियो, हिजो केही थिएन यहाँनिर,
हिजोसम्म केही थिएन, आज हेर्दा कति लाइन
यो जोडेर यो
आज ढुक्क भयो अब चाहिँ।
अनि कति काम हुँदो रहेछ नि, यत्रो काम भन्यो भने ठेकदार लाउँदा भने 2 दिन 3 दिन लाग्यो।
पक्कै पनि।
उनीहरूलाई नि उत्साहित छ अरे क्या अहिले मैले सोधेको, ए हामीसँग काम गर्दा आनन्द छ।
ल मेरो त्यहाँ पर हुनुहुन्छ सिसौको बोट पनि, र यहाँ अझै पनि सेटिङको काम हुँदैछ। यहाँ तलतिर अझै पनि केही कामहरू बाँकी छ।
कस्तो अचम्म है क्या हाम्रो के थियो जिन्दगी, आनन्द आएर
पानी झरीमा पनि दौडधुप गरिराख्नु भएको छ है।
पानी झरी दौड्छु। अघि मैले चसक्क पारिदिएको थिएँ क्या, यसरी बारेको बाटो के छ भनेको, पछि भएछ
एकदमै होइन, अब रातभरि पानी परेको केही भयो कि भन्ने चिन्ता छ नि त सबैलाई।
के हो होइन। मलाई अघि मलाई पनि त्यही भएर त मैले त्यही भएर त म पनि जाने कि भनेर आएको, यता खाना खाएको थिएन नि भोक लाग्यो।
एकदमै दर्शक महानुभावहरू, यो पानीलाई यसरी कटाएर यताबाट कटाएर लगिएको छ, जसले गर्दाखेरि यहाँ यो जुन ढलाइ भएको छ यो ढलाइलाई पनि असर परेन।
औ उहिले जाने
र
उहिलेको।
12 सालको रहेछ म त।
हो, तपाईँ स्थानीय?
म यसो उयो हजुर
ए यही नै हो है। अब अहिले यो ड्रेन बन्दैछ उतापट्टि, अस्ति भत्काइदिएको थियो एकदमै होइन, यो बिजुलीको पोलै लड्ला जस्तो थियो, अहिले अब रातारात काम भइरहेछ।
काम त भइरहेको छ, भएकै राम्रो हो।
हजुर हजुर। अब अहिले यस्तो वर्षा छ र पनि म त त्यो ढलाई के भयो कि राति भनेको भएन रहेछ।
होइन, मैले पनि शङ्का लागेर राति म कति 1 बजीतिर राति आएर हेरेँ होइन, राति यहाँ हल्का भित्र पानी चाहिँ, तर पहिले जुन स्ल्याब बनाएको थियो नि चिल्लो, त्यो चाहिँ सबै बगाएर लग्यो, गुडु अस्ति गुडु गुडु मात्रै बाँकी रह्यो।
ए राति? अँ अस्तिको दिन चाहिँ अँ अँ
अनि फेरि पछिबाट ढलाइ गरेको यो हिजोको ढलाइ चाहिँ राम्रो
यो हिजोको ढलाइ चाहिँ राम्रो भयो है। यसरी काम हुन्छ यति छिटो भन्ने केही थियो तपाईँहरूलाई?
होइन। यो त यस्तो हो नि, मेन कुरोको मलाई कस्तो लाग्छ भने नि, मेन भनेको राजा भनेको धरानको अर्को राम्रो, उसले जागरुकता देखाएर उसले अग्रसर गरेर काम गर्न थालेपछि छिटो त भइहाल्छ नि।
हजुर।
मेन कुरो त्यो हो नि, आफ्नै खटिनु भएको छ।
उहाँ आफै फिल्डमा खटिनु भएको हुनाले।
अब जस्तै बिहान हिजो वडा त आउनुभयो, बिहान पनि आएको थियो होइन।
अँ अँ अँ
यसरी चाहिँ खट्दै गयो भने पो अनि विकास हुने काम पनि हुन्छ।
अँ
अनि भनेपछि हाम्रो वडा पनि साथ दिन थाल्नु
अँ
आउँदै
आउनु भएको छ, उहाँको वडाको हो अनि।
हो नि त, यस्तो होइन
हिजो पनि आएको थियो, बिहान पनि आएको थियो।
ए हजुर, यसरी काम गर्नुपर्ने रहेछ है।
यसरी के साथ दियो हो, अर्को के होला होला अस्ति पहिला
होइन, सही कुरो। अहिलेसम्म मैले जाने बुझे अनुसारमा 70 वर्ष पुग्ने आँटेँ, ए धरानमै जन्मेको, भोटेबलमा जन्मेको म होइन।
हजुर हजुर। अँ
मैले अहिलेसम्म हर्कसाङमा जस्तो मेयर कुनै पनि नगरमा देखिनँ।
देखिएन।
पक्का हो?
ओ अँ
पक्कै 100% हो यो त। को चाहिँ आएको छ भन्नु मलाई?
अँ
योभन्दा अगाडि को थियो? त्यो एउटा तारा सुब्बा अलिकति खाटाखुटु गर्थ्यो, बिमारी भएर चिप्लिहाल्यो। त्यो भने कृष्ण कुमार राई त्यस्तै हो, खालि गारमा मात्रै।
भएन
अनि उसलाई हजुर भनेर फोन गर्नुपर्ने, यसो गर्दै सिद्धियो।
शब्द त उस्तै उस्तै रहेछ।
भनेपछि जस तपाईँहरू एकदमै खुसी हुनुहुन्छ होइन, अझै यो बाटो चाँडो बनोस्,
एकदम खुसी। चाँडो भनेको त्यो प्रकृतिले दिने कुरो।
पिच होइन पिच बनोस् चाँडो।
ए पिच चाहिँ अब यो पुरी नै गएपछि पिच त अटोमेटिकली बन्छ नि, किन आवश्यक हुन्छ होइन।
अँ अँ अँ
त्यो चाहिँ पहल पनि गर्नु पर्यो सबैले, लु यसलाई पिच गरौँ भनेर।
अँ हो
अब जस्तै भाइलाई म एउटा कुरा के भन्छु भने, मङ्गलबारेदेखि लिएर माथि पानी ट्याङ्कीको बाटो कस्तो थियो पहिले?
ओ
तारा सुब्बा आउँदाखेरि तारा सुब्बाले त्यो बाटो बनाइदिन्छु भनेर उयो गर्दाखेरि त्यहाँको जनता मानेन। गाह्रो किन भत्काउने, जस्तो छ त्यति मात्रै बना लाख त भनेर छोडिदियो सबैले।
पहिले
न
11 नम्बर
पहिले त्यो रङ्गशालासम्म पुग्ने बाटो,
आजभन्दा रङ्गशालाबाट त बाटो बनाएर त्यहाँदेखि यताको बाटो कस्तो थियो,
यताको बाटो हो हो हो।
11 के मङ्गलबारदेखि माथि
माथिको बाटो बढी लास्टमा त्यस्तो कान पक्रिनु पऱ्यो जनताले आफै। लु लु हामी छोडिदिन्छौँ, लु बना।
अहिले कति राम्रो बन्यो होइन, यो पनि त्यस्तै बन्नु पर्यो एकदमै।
अहिले कति राम्रो भयो।
त्यो त बनिहाल्छ नि, 50 फुटको बाटो प्रकृतिले मागेको चिज हो क्या।
हो हजुर। हो ल ल जाउँ उता हाम्रो मेयरज्यू अहिले यहाँ तल हेर्दै हुनुहुन्छ दर्शक महानुभावहरू।
यहाँ बस्नु
मेन यो जुन ड्रेन भत्किएको थियो यतापट्टि, यो हामी अहिले हिँड्दै गर्दाको राइट साइडमा यो बनिसक्यो।
होइन भन
यो घर एकदमै जोखिममा थियो, अब चाहिँ पक्कै पनि केही आश जागेको छ। र त्यहाँको पानी बगेर यता अहिले पानी किन कटाउनु पर्यो भने यतातिर त्यो त्यहाँ ड्रेनको स्ल्याब बन्दै गरेको हुनाले मुनि होइन। र अब यहाँ फेरि ल श्रमदान फेरि सुरु भइ त हाल्यो यहाँ।
यहाँ अलिकति
पल्लो साइडमा हाल्ने कि वल्लो साइडमा पनि हाल्दा हुन्छ।
उचाल्नु सक्छौ कि? ए यो लोकल अबलाई मैले अब उचाल्दैछु त, लोकल हो नि त। हेट दुधलाला
अब यहाँ थुनेर उत्यो छ नि, त्यो यता लगाउने हो।
ए त्यसलाई त्यहाँ जोइन गर्नु भनेको टेम्पोररी खोलाइ।
ए पानी, ओहो त्यो पानीलाई पानी हो, पानी यता कटाउने हो। ल एकदम आइडिया पनि
ए यसो गरेको धेरै
एउटा कुरा
निस्किरहन्छ हो
लाग्छ नि।
भन्छु
पानी, किनभने यता गएर यहाँ जमियो ताल जस्तो बन्यो र त्यो पानीलाई अब यो ड्रेनबाट चाहिँ कटाउने, किनभने यहाँ ड्रेन यता चाहिँ राम्रै छ दर्शक महानुभावहरू।
हौ,
र यहाँसम्म चाहिँ बाटो अहिले एकदमै राम्रो बनिसकेको छ र यहाँदेखि तलतिर चाहिँ अलिकति केही फेरि समस्या छ होइन, यो यता अझै अलिकति बाँकी नै छ काम गराउन।
मेरो भयो।
बोल के अरे यता
अब यो मेसिनले डोजरले यसलाई पेलिसके पछाडि, रोलरले पेलिसके पछाडि पक्कै पनि।
यहाँ आऊ यहाँ ए छाता लाएर हामी काम गर्नु तिमीहरू हेर्ने यता यहाँ हो त नि,
दाजु के भयो?
हामी यहाँ काम गर्नु हेर्ने यहाँ यिनीहरू त
ए
भानु सरको मान्छे आएर काम गर्दैछ होइन।
पुरानो
ल उहाँले बोलाउँदै हुनुहुन्छ त्यहाँनिर, उहाँ दाइलाई बोलाएरै ल्याउनु भयो।
तिमीहरू चेन्ज हुनु परेन केटा हो के हो? नमस्ते नमस्ते। लु त्यहाँ ढुङ्गा उचाल्दा त तिम्रो डर हुन्छ।
डर हुन्छ हौ। अब कति डर चल्यो हात।
एक टिप्पर होइन, यहाँनिर अब दुई चार टिप्पर हालिदिनुपर्छ कि आफै आइहाल्छ कि।
ल यता फोटो खिच। ठिक छ।
थुन्दै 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 ल्याउने हो।
यो अब यहाँनिर दुई चार टिप्पर चाहिँ यहाँ थुने पछाडि, यहाँ लगाए पछाडि पानी यता कटाउने भन्ने कुरा छ।
ए कता हातले मात्रै
काम जति पनि
पानी।
उता बोलाउने म पनि कन्फ्युज भयो।
टिप्पर चाहिँ कता काम गर्दैछ अहिले?
खोलामा
ल्याउँदै नै छ, ल्याउँदै नै छ।
हजुर, ए हजुर,
माथि यो चाहिँ खासमा यस्तो बनाएको जो गए पनि यता कति पुऱ्याउँदैन, तलसम्म नै पास हुन्छ क्या, भने तल कलभटसम्म छ नि त।
हजुर,
तिम्रो।
अनि मेसालाई यस्तो
भाइ कहाँ त्यो उसमा आइपुग्यो साइडमा,
ल पानी परिरहेको छ, मेयर साहब भिजी नै राख्नु भएको छ दर्शक महानुभावहरू।
त्यहाँदेखि फर्केर एकचोटि तल ऐश्वर्य मार्गमा एकचोटि मङ्गलबारेबाट आउनु नि, त्यता अलिक छिटो हुन्छ। अलि यहाँ इमर्जेन्सी जस्तो काम गर्नुपर्ने भयो कि मङ्गलबारेतिर के अरे गाएर आउनु नि, त्यतैबाट आउँदा छिटो हुन्छ ल। त्यसपछि म फेरि उता हराउँछु। यहाँनिर ढलाइ गर्ने दिन त्यो रडहरू यस्तो बुन्नु होइन, बुनेर फर्मा सेट गरिराख्नु, ढलाइ हुने दिन मलाई भन्नु होइन। हामी आयौँ भने एकैछिनमा। अब यतिले मात्रै त यस्तै हो, च्याक्ल्याक च्याक्ल्याक गर्यो, कुरो बुझ्यौ नि।
होइन, मान्छे त अरू पनि छन्। अब यो फर्मा ठोक्न अब धेरैजनाको काम हुँदैन र अनि अब मेसिनमा पनि
त्यही त यो ढलाइ गर्ने दिन चाहिँ भनेको क्या, ढलाइ गर्ने दिन चाहिँ
फर्मा ठोकिसक्यो।
ल पहल समितिको सचिव पनि आइपुग्नुभयो।
त्यही भन्नु भने अहिले अब डोजर आएर डोजरले यसो छ नि, अब यता म हराउँछु एउटा काम।
यो ठाउँ जसो महानुभावहरू तपाईँले केही 2 साता अगाडिको सोमबारको शनिबारको दृश्य देख्नुभयो भने यो ठाउँ खोला कुदिरहेको थियो। आज यो ठाउँमा यसरी कति राम्रो बाटो नै बनिसकेको छ। यता यो ड्रेन, यो पोलै लड्न आँटेको थियो, यो बिजुलीको पोल। अहिले यो बिजुलीको पोललाई पनि भरथेक भयो। त्यहाँनिर त यसरी अब ढलाई नै भइसकेको छ भुइँ जमिन। अब त्यो पक्कै पनि खोतलिँदैन पानी, र त्यो ढलाई जोगाउनको लागि यो पानी अलिकति यता कटाइएको छ। मेयरज्यूले एउटा आइडिया लाउनु भयो। अब यो पानीलाई यहाँनिर चाहिँ टिप्पर मार्फतबाट यो पानीलाई बाँध जस्तो, ड्याम जस्तो जसरी यतापट्टि बनाइयो त्यसरी नै यहाँबाट चाहिँ यो ड्रेनमा कटाएर यो पानी यताबाट लैजाने भनेर चाहिँ आइडिया लाउनु भएको छ। र त्यो बाबुजी मैले यहाँ साधनलाई उहाँले बोलाइसक्नु भएको छ। दर्शक महानुभाव, के छ सर? अनि काम त है धमाधम
त्यो धमाधम घाम पानी नभनिकन तीव्र गतिमा भइरहेछ।
नभनिकन।
अब यसलाई छिटो गरेर हामी नसकेसम्म रात साँझ गरेर यो घाम पानी नभनिकन तीव्र गतिमा यसलाई छिटोभन्दा छिटो निकास दिने काम भइरहेको।
अस्तिको राति चाहिँ अलिअलि क्षति भयो, हिजोको पानीले त गरेन रहेछ।
हिजोको पानीले गरेन, अलिकति आइडिया लाएर त्यहाँ छेकियो, यता कटाइयो।
पानी यता कटाउनु भयो।
अब अस्ति त राति साह्रै दुःख भयो नि। अब पानी अब यहाँ साँच्चै भन्नुभयो त्यो मेसिन हुने हो भएर मेसिन जडान गर्ने हो भने यहाँ बाढी आएको बेलामा तपाईँको विद्युत उत्पादन हुने खालको प्रेस आउँछ होइन।
ओहो,
त्यस्तो प्रेसमा चाहिँ अब पानी आउनुभन्दा अगाडि अब पानी आउने जस्तो भएपछि मैले तिर्पल ल्याएर होइन, एकदम ओरिजिनल खालको ठुलो तिर्पल ल्याएर चाहिँ अनि तपाईँको त्यो पानी जहाँ हाम्रो
नयाँ ढलाइ सुरु भएको थियो।
ड्रेन भत्किएको छ नि त्यहाँ खाल्टो थियो, त्यो खाल्टाभित्र तिर्पल चाहिँ तपाईँको घुसारेर अनि ढुङ्गाले किचेर, नभए त्यसो नगरेको भए त तिर्पल सोरिहाल्छ होइन।
ए ओहो, सबै लान्थ्यो।
अनि त्यसो गरिसकेपछि अनि दुईतिरै ढाकेर बिचबाट नालीमा बिचमा तिरपल बनाएर चाहिँ भर्खरै ढलान गरेको थियो होइन, सुकेकै थिएन। अनि त्यो नाली ड्रेनभित्रबाट त्यो तिरपल माथिबाट पानी बगाएर चाहिँ अनि बचाउन सफल भएँ। म एक्लै थिएँ अनि पानी आइराखेको, अब कोही बाहिर ननिस्केको, अनि एक्लै बसेर फर्मा यसरी हल्लायो, त्यो फर्मा अठ्याएर बसेँ अनि नभन्दै क्षति कम भयो।
ओहो, कम भयो।
नभए त्यो बेलामा त्यसरी तिरपल लाएर एउटा आइडिया लाएर गरेको थिएन भने पहिलेको अवस्थामा त्यो जालीसम्म चाहिँ पुग्थ्यो।
पुग्थ्यो फेरि। हो,
त्यो अब हामीले एक हप्तासम्म गरेको काम चाहिँ अब चाहिँ ढुक्क भयो, हजुर ढला भइसक्यो।
अब चाहिँ ढुक्क भयो नि होइन, ढलाइ भइसक्यो।
अब त यतै पानी पसे पनि यसलाई त्यति लगिहाल्ने अवस्था छैन।
हजुर, अब त ढुक्क भइहाल्यो नि।
हजुर, माथिबाट आएर हस्।
हस्, ल हस्, धन्यवाद। उहाँ पहल समितिको सचिव हुनुहुन्छ र दर्शक महानुभावहरू यहाँ डोजर आइपुग्यो नगरको। मेयरज्यूले अहिले भर्खर बोलाउनु भयो, त्यो अघि मैले भनिसकेँ। यहाँ अब यो पानीलाई कटाएर यहाँ तल रहेको ड्रेनतर्फ लैजानको लागि, ड्रेन हुँदै पानी बगाउनको लागि मेयर साहबले डोजर मगाइसक्नु भएको छ। नगरपालिकाको आफ्नै डोजर। ए
कभर निकालेको
यता आउने
यो नि त्यो पानी चाहिँ यसो गरेर ऊ त्यो पल्लोपट्टिको ड्रेनमा लाउनु पऱ्यो कि, यहीँतिरदेखि यसो अलिअलि गरेर त्यो तलको त्यो थुपारेको अहिले टिप्पर आइपुगेन, त्यो तलको थुपारेको यहाँनिर राख्ने।
अहिले टिफर आयो भने टिफर सल्लग हाल्यो भने
मैले भने त्योभन्दा पहिला चाहिँ कुरा बुझ्नु पऱ्यो नि त, यहाँबाट सर्र लगेर ऊ त्यो पल्लोको ड्रेनमा लगाउनु। ल सुरु गरौँ त।
पानी यता कटाएर त्यहाँ पुऱ्याउने रहेछ होइन भनेपछि।
किनभने यहाँ बिचको काम गर्दै गर्नलाई सजिलो हुने भयो नि त।
सजिलो नि भयो हो।
अब यदि यहाँ कटाइएन भने यहाँ जति ल्याएर थुपारे पनि अब पानी परिरहेको अवस्था छ, माथिबाट बाढी आयो भने त फेरि पहिलेको अवस्थामा हुन्छ।
त्यो पनि यो पनि लान्छ।
हजुर,
ठुलो बनायो भन्दा फेरि त्यो डाउन बस्छ नि त, फेरि त्यो ड्रेन नाला डाउन बस्छ नि, भन्नु हुँदैन, त्यो माटोले नै बार्नु पर्छ।
त्यही भएर त मैले टिफर आएको खप्पा हालेको सजिलो हुन्छ भनेर।
त्यही त, त्यो आउनु ढिलो आयो नि त, त्यसले गर्दा तल त्यो
टिप्पर आउँदैछ भलाइदिनु होइन,
यहाँ मिलाउँदै गर्दै टिपर आएको बेलामा यहीँ घोप्दै।
एकचोटि उठाएर हेरौँ न,
यहाँ यताको हाल्दै भलाइदिनु होइन।
अनि पछि टिप्परले फेरि तलतिर कहाँबाट हाल्छ सर ऊ?
यस्तो बन्छ गइहाल्छ।
ए
त्यो कसिलो छ, यो लुछ कि फेरि यता आउँछ क्या पानी। पानीको त जता सजिलो छ।
ल दर्शक महानुभावहरू, यसरी जनताको समस्याहरूलाई समाधान गर्न मेयर हर्क साम्पाङ निरन्तर निरन्तर खटिराख्नु भएको छ। घाम पानी केही पर्वाह नगरिकन अहिले पानी परिरहेको छ, हामी छाता ओढिरहेका छौँ, उहाँ बिना छाता नै रुझ्दै रुझ्दै काम गरिराख्नु भएको छ। योभन्दा अगाडि धरनेगारा पुगेर सेवालुङ मार्गमा पनि पुग्यौँ, त्यहाँ पनि उहाँहरूले 6वटा ट्र्याक्टर चाहिँ खटाउनु भएको छ र त्यो बाटोलाई मर्मत गर्नको लागि त्यहाँ पनि एकदमै खाल्डाखुल्डी भएर स्थानीयलाई धेरै समस्या बेहोर्नु परिरहेको छ। र ऐश्वर्य मार्गमा त दुई सातादेखि निरन्तर यहाँ काम भइरहेको छ। खोलाको रूप लिएको ऐश्वर्य मार्गलाई अहिले राम्रो बाटोमा रूपान्तरण गरिसक्नु भएको छ। त्यही भएर पनि स्थानीयवासीहरू अत्यन्तै धेरै खुसी छन्। यति छिटो काम भयो र यति छिटो स्तर उन्नति हुँदैछ यो ठाउँमा। स्थानीय जनता ले पनि साथ सहयोग गरिराख्नु भएको छ। पक्कै पनि उहाँ आफै फिल्डमा खटिनुहुन्छ। यही नै एकदमै प्रभावकारी काम गराउनको लागि उहाँको भूमिका आफै फिल्डमा खट्ने, आफै हेर्ने, आफै निरीक्षण गर्ने। जस्तो अघि सेवालुङ मार्गको पनि उहाँलाई कसैले आग्रह गरेको होइन रहेछ, उहाँ आफैले नै त्यो काम गर्नुभएको रहेछ। मैले त्यहाँ देखेँ र म आफैले, मलाई कसैले भनेको होइन भनेर उहाँले भन्नुभयो दर्शक महानुभाव। र अहिले यहाँनिर यो क्यानल बनाएर अब यो पानीलाई यहाँबाट कटाएर यो ठाउँमा यहाँ ड्रेन छ र यो ड्रेनबाट कटाएर लैजानको लागि, किनभने यहाँ यसरी फेरि पानी जमिँदै गयो भने यसले तलतिर झन् क्षति हुन सक्छ भनेर यो काम भइरहेको छ दर्शक महानुभावहरू। अहिले हामी धरान 11 ऐश्वर्य मार्गमा छौँ।
होइन, यहाँ आइदिइहाल्छ, त्यसले पार्नु पऱ्यो नि त। पहिला पानी लगाइहाल्ने क्या।
दर्शक महानुभाव, अहिले टिप्पर पनि आइपुगेको छ र टिप्परले पनि यहाँनिर चाहिँ मिक्स गिटी लिएर हाल्न लागेको छ। जस्तो अहिले हामीले देख्न सक्छौँ यहाँ जुन अघि पानी बगिरहेको थियो यो पानी काटि नै सक्यो। यहाँनिर बिचमा ड्रेन क्यानल जस्तो बनेर यहाँबाट पानी बग्न थालिसक्यो।
तल अरे।
त्यो ढुङ्गा निकाल्नु न।
ल पानी यता बग्न थालिहाल्यो अब। ल पानी यसरी काटियो दर्शक महानुभावहरू। र अब त्यहाँ तल ड्रेनबाट
यहाँ भनेर भयो, यताको प्रेसर यहाँ रोक्छ नि त, यहाँ रोक्नु सक्दैन। अब यहाँ सर्लक्क माटो लगाइदिनु। यो पर खोला बढ्यो भने त यो टिप्पर हुलाउनु हुँदैन है।
तर पुरै भिजिसक्नुभयो। ल मेयर साहबको चप्पल झन्डै झन्डै बगायो। ल दर्शक महानुभावहरू, पानी यता काटियो। अब यहाँ जुन पानी बगिरहेको थियो अब पानी यता काटियो। अब भने डोजरले अब अझै त्यहाँनिर खनेर पानीलाई त्यो ड्रेनबाट बगाउने तयारी भइरहेको छ दर्शक महानुभावहरू। र यसरी घाम पानी केही पनि नभनिकन निरन्तर विकासको लागि, जनताको समस्या समाधान गर्नको लागि अहोरात्र खटिरहने हाम्रो मेयर हर्क साम्पाङ, यही भएर पनि धरानी जनताहरू एकदमै उहाँ प्रति एकदमै अनुग्रहित छन्, अत्यन्तै प्रभावित छन् उहाँको कामहरूदेखि र उहाँको काममा साथ सहयोग पनि निरन्तर गरिराख्नु भएको छ। देश विदेशबाट भौतिक उपस्थिति, भौतिक रूपमा पनि सहभागिता जनाएर उहाँलाई साथ दिने जनता पनि छन्। विदेशबाट रहनुहुने महानुभावहरूले आर्थिक सहयोग यस कारण पनि पठाइराख्नु भएको छ कि उहाँले त्यो रकमको सदुपयोग गरिराख्नु भएको छ। धरानी जनताको समस्या समाधान गर्नको लागि, विकास समृद्धिको लागि अहोरात्र खटिरहनु भएको छ मेयर हर्क साम्पाङ।